श्री सत्य साई सेवा संगठन नेपालले धादिङ जिल्लाको स्याङ्वे स्थित चेपाङहरूमा रहेको वर्षौंदेखिको खानेपानीको समस्या समाधान गर्ने हेतुले उक्त ठाउँमा संगठनको 8औं खानेपानी आयोजना निर्माण गर्ने निर्णय लियो, जसका लागि मिति 2074 साल कार्तिक 28 गते श्री सत्य साई अन्तर्राष्ट्रिय संगठन प्रशान्ति काउन्सिलका अध्यक्ष डाक्टर नरेन्द्रनाथ रेड्डी, उहाँको धर्मपत्नी डाक्टर हाइमा रेड्डी र जोन 4 का अध्यक्ष डाक्टर रविन्द्रन मेननद्वारा संयुक्त रूपमा उक्त खानेपानी आयोजनाको शिलान्यास गरियो। उक्त अवसरमा श्री सत्य साई सेवा संगठन नेपालले युवाहरूको नेतृत्वमा सोही स्थानमा निशुल्क मेडिकल क्याम्प, नारायण सेवा, सत्य साई प्रदर्शनी पनि आयोजना गर्यो। उक्त शिविरमा गरिएको आँखा जाँचका क्रममा धेरै बिरामीहरूको मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने देखिन आयो। मिति 2074 साल माघ 3 गते बिहानै 4 बजे श्री सत्य साई सेवा संगठन नेपालका साई युवाहरू एउटा बस रिजर्भ गरेर स्याङ्वेका लागि प्रस्थान गरे र सेवादल युवाहरूले 26 जना गाउँलेहरू साथमा काठमाडौँ लिएर आए, जसमध्ये 21 जना मोतियाबिन्दुको शल्यक्रियाका लागि थिए भने 3 जना कानको समस्याको उपचारका लागि र बाँकी 2 जना बिरामीहरूको लागि साथी आएका थिए। काठमाडौँ आइपुग्न साथ श्री सत्य साई केन्द्र नैकापद्वारा उहाँको स्वागत गर्दै भोजनको व्यवस्था गरियो। त्यसपश्चात उहाँहरूलाई श्री सत्य साई स्वास्थ्य केन्द्र काठमाडौँ नारायणचौरमा आवश्यक स्वास्थ्य जाँचको लागि लगियो र त्यस दिन उहाँहरूको लागि श्री सत्य साई केन्द्र काठमाडौँ नारायणचौरमा नै आवासको व्यवस्था मिलाइयो। मध्य जाडोमा चिसो थेग्न सक्ने कपडा पनि धेरैको नभएका कारण सङ्गठनले तत्काल नै न्यानो कपडाको व्यवस्था पनि गरिदियो। बिरामीहरूलाई उपचारको लागि काठमाडौँ बसाइको क्रममा हेरविचार गर्न सेवाप्रेमी युवाहरूको लागि बिहान, दिउँसो र राति गरी 3वटा समय तालिका अनुसार पालो छुट्याइएको थियो। बिरामी वृद्ध वृद्धालाई प्रेमपूर्वक स्याहार गर्न र बोलीको माध्यमबाट प्रेम साटासाट गर्न साई युवाहरू हरदम तत्पर रहे र अहोरात्र सेवामा व्यतीत गरे। भोलिपल्ट अर्थात् माघ 4 गते बिरामीहरूलाई किर्तिपुर आँखा अस्पतालमा लगियो र अपरेसनको लागि आवश्यक जाँचहरू गरियो र त्यस दिन त्यसै अस्पतालमा भर्ना गरियो। बिरामीहरूका लागि विभिन्न केन्द्रहरूका सेवादलहरूले आफ्ना आफ्ना केन्द्रहरूबाट खाना बनाई बिहान, दिउँसो र बेलुकी खाना खुवाई नारायण सेवा गरियो। र कानका बिरामीहरूलाई शिक्षण अस्पतालमा उपचार गराई श्री सत्य साई आवास गृह बाँसबारीमा राखी सेवा गरियो। ब्रह्मार्पणम गरी प्रसादको रूपमा खाना ग्रहण गरिएकोले होला आमा बुवाको रोग पनि निको हुँदै थियो। त्यस दिन पनि युवाहरू रातभर जागा नै थिए भने कोही भुइँमा सुतेर आमा बुवाहरूको सेवा गर्दै थिए। माघ 5 गतेको उपचार जाँचमा 21 जना आँखाको बिरामीहरूमध्ये 4 जनाले चस्मा लगाए मात्रै पनि निको हुने थाहा भयो। 6 जना बिरामीहरूको उच्च रक्तचापका कारण अपरेसन नहुने भयो भने 11 जना बिरामीहरूको अपरेसन गरियो। अपरेसनपछि पनि आँखा देख्छु देख्दिनँ भनेर डराइरहेका बिरामीहरूलाई सेवादलहरूले प्रेमपूर्वक सान्त्वना दिइरहेका थिए। सो दिन पनि विभिन्न केन्द्रका सेवादलहरूले आफ्नो आफ्नो केन्द्रहरूबाट खाना बनाई खुवाइरहेका थिए। माघ 6 गते बिहान आँखाको पट्टी झिकियो र आँखा स्पष्ट देख्न लागेपछि बिरामीहरू निकै खुसी थिए र सो दृश्य देखेर सेवादलहरू भावविभोर भएका थिए। आँखाको पट्टी झिकेपछि एक महिनासम्म 6-6 घण्टाको फरकमा औषधि हाल्ने विधि सिकाएर बिरामीहरूलाई कालो चस्मा पनि प्रदान गरियो। सम्पूर्ण आँखाका बिरामीहरूलाई फर्कने दिनमा भव्यताका साथ विदाई गरियो। प्रत्येक बिरामीलाई नारायण सेवा अन्तर्गत 5 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल, 1 प्याकेट नुन, 1 थान बाक्लो कम्बल, 1 जोर चप्पल र अपरेसन गरिएका बिरामीहरूलाई सोलरयुक्त विशेष बत्ती पनि प्रदान गरियो। कानका बिरामीहरू भने अझै उपचार बाँकी रहेकाले काठमाडौँमै बसे। सेवादलहरूको प्रेम र सेवाभावका कारण बिरामीहरू निकै प्रभावित देखिन्थे।
आमा बुबा आमाले पनि यस्तो सेवा गर्नु भएको छैन।
ठुलो सेवा गर्नुभएको छ, ठुलो धर्म गर्नुभयो नि त।
हजुरहरूले गर्नुभयो, हामी अदानालाई यस्तो सेवा दिदीबहिनीहरूले, नानीहरूले, छोरीहरूले, नातिनीहरूले हो कि होइन राम्रो गर्नुभयो। अब हामी चङ्गा भयौँ, त्यति नै हो हजुर।
वेदको उच्चारणसँगै साई युवाहरू बिरामी आमा बुवालाई पुनः गाउँ छोड्न गए र साथै सेवा गर्ने उक्त अवसर प्रदान गरिदिनु भएकोमा भगवानप्रति कृतज्ञता ज्ञापन पनि गरे। गाउँ गाउँमा जाऊ, त्यहाँका बासिन्दाहरूको दुःख, समस्या तथा कठिनाइहरू पत्ता लगाऊ र उनीहरूको पीडामा मलम लगाऊ। चाहे जस्तो सुकै कठिन होस्, भगवानले खानेपानी प्रदान गर्ने संकल्प गर्नुभएको छ, यो अवश्य सफल हुन्छ, यसमा सन्देह नगर।